नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आन्दोलनका रूपमा युवा असन्तोष, पीडा र माग राख्ने माध्यम बन्दै राजधानीका सडक अधिकार माग्दै गर्दा आलोचनात्मक सोच, तथ्यमा आधारित निर्णय र जिम्मेवार व्यवहार आवश्यक।
चुनावी बाचा अनुसार काम गर्न सरकारद्वारा शासकीय सुधार सम्बन्धी 100 कार्ययोजना सार्वजनिक। प्रशासनिक सुधारसँगै डिजिटल शासन र सुशासन सम्बन्धी विषय प्राथमिकतामा।
नेपाली कांग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्का समेत पक्राउ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान हुने 3 पूर्व प्रधानमन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन सुरु।
राइड सेयरिङ कम्पनीहरूले मनोमानी गरेको भन्दै काठमाडौँमा प्रदर्शन जारी। समान भाडा दर निर्धारण तथा स्पष्ट नियमन सहित 5 बुँदे माग पूरा नगरे कडा आन्दोलनको चेतावनी।
निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति PSPP तत्काल कार्यान्वयन गर्ने सरकारको तयारी। निजी क्षेत्रद्वारा निर्णयको स्वागत, आर्थिक वृद्धि र समृद्धिमा योगदान पुर्याउने अपेक्षा।
बढ्दो महँगी, इरानसँगको युद्ध र ट्रम्प प्रशासनको नीति विरुद्ध असन्तुष्टि व्यक्त गर्दै अमेरिकामा राष्ट्रपति विरोधी प्रदर्शन। ठूला साना आन्दोलनमा गरी हजारौं नागरिक सडकमा।
र लगातार दुई हारपछि गण्डकी प्रदेशले पनि खोल्यो प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा जितको खाता। एपीएफ क्लब 43 रनले पराजित।
माउन्टेन समाचार अब विस्तारमा। लोकतान्त्रिक व्यवस्थामा नागरिकलाई आफ्नो असन्तुष्टि व्यक्त गर्ने, शान्तिपूर्ण विरोध गर्ने र सरकारलाई जवाफदेही बनाउन दबाब दिने अधिकार हुन्छ। तर कुनै निश्चित दल, समूह वा व्यक्तिको अन्धानुकरण गर्दै सत्य तथ्यको विश्लेषण नगरी आन्दोलनमा उत्रिएर अराजक गतिविधिमा सक्रिय हुनुले सही परिणाम दिँदैन। एक रिपोर्ट।
शक्ति, सञ्चार, निर्णय प्रक्रिया र दबाव सिर्जनाका सबै माध्यमहरू राजधानीमै केन्द्रित छन्। यही कारणले बेला बेलामा उपत्यकाका सडक आन्दोलनका रूपमा युवा असन्तोष, पीडा र माग राख्ने माध्यम बन्दै आएका छन्। सहकारी ठगीका घटनाले सर्वसाधारणको जीवनभरको बचत जोखिममा पर्दा पीडितहरूलाई सडकमा उत्रिन बाध्य बनायो। त्यस्तै शिक्षा क्षेत्रमा लामो समयदेखि देखिएको अस्थायी व्यवस्थापन, राजनैतिक हस्तक्षेप र नीति निर्माणमा ढिलाइका कारण शिक्षकहरू पनि काठमाडौँको सडकमै उत्रिन बाध्य भए। स्वास्थ्य क्षेत्र पनि अपवादमा रहेन भने पारिश्रमिक लगायतका विषय राख्न सडकमै देखिए। राजधानीमा हुने यस्ता आन्दोलनहरूले राज्य संयन्त्रलाई झकझक्याउने काम त गरे, तर समाधान भयो कि भएन यो प्रश्न अझै प्रश्नकै रूपमा रहेको छ। धेरैजसो अवस्थामा सरकार तत्कालीन दबाव कम गर्न मौखिक प्रतिबद्धता जनाउने तर दीर्घकालीन समाधानतर्फ उदासीन रहने प्रवृत्ति दोहोरिँदै आएको छ। अर्कोतर्फ आन्दोलनको स्वरूप पनि परिवर्तन हुँदै गएको देखिन्छ। सामाजिक सञ्जालको प्रयोग, युवाहरूको सक्रियता र विभिन्न पेसागत युवाहरूको समन्वयले आन्दोलनलाई थप सङ्गठित र प्रभावकारी बनाएको छ। विभिन्न माग, असन्तुष्टि र अपेक्षाहरू बोकेर सडकमा उत्रिने क्रम नयाँ होइन, तर पछिल्लो समय आन्दोलनको स्वरूप र प्रवृत्तिमाथि नै गम्भीर प्रश्नहरू उठ्ने अवस्था सिर्जना भएको छ। लोकतान्त्रिक व्यवस्थामा नागरिकलाई आफ्नो असन्तुष्टि व्यक्त गर्ने, शान्तिपूर्ण विरोध गर्ने र सरकारलाई जवाफदेही बनाउन दबाब दिने अधिकार हुन्छ। तर अधिकारको प्रयोग र दुरुपयोग बीचको सीमारेखा कमजोर बन्दा कानुनी राज्य र सचेत नागरिकताको मर्म नै सङ्कटमा परेको छ। भिड जम्मा गर्नु वा नाराबाजी गर्नु, कुटपिट, निजी तथा सार्वजनिक सम्पत्तिको तोडफोड र आगजनी जस्ता अराजक गतिविधि आन्दोलनका नाममा मौलाउँदै गएका छन्। जब आन्दोलन भावनामा बगेर वा अरूको प्रभावमा आएर गरिन्छ, त्यसले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्दैन। आजको परिप्रेक्ष्यमा केही आन्दोलनहरू यस्तै प्रवृत्तिका उदाहरण बन्न पुगेका छन्, जहाँ सहभागीहरू आफैले उठाइरहेको विषयको गहिराई समेत बुझ्न सकेको देखिँदैन। कुनै राजनैतिक दल, समूह वा व्यक्तिको अन्धानुकरण गर्दै सत्य तथ्यको विश्लेषण नगरी आन्दोलनमा उत्रिएर अराजक गतिविधिमा सक्रिय हुनुले लोकतन्त्रको मूल्य र मान्यतालाई कमजोर पार्छ भन्ने कुरा सचेत नागरिकले बुझ्न जरुरी छ। कानुनी राज्यको अवधारणाभित्र सबै गतिविधि संविधान र कानुनको दायराभित्र हुनुपर्छ भन्ने मान्यता रहन्छ। यदि आन्दोलनकै नाममा हिंसा, तोडफोड, अवरोध र अन्य गैरकानुनी क्रियाकलापहरू हुने हो भने त्यसले नागरिक अधिकार भन्दा बढी कर्तव्यको उल्लङ्घन गरेको ठहरिन्छ। यस्ता गतिविधिले जनजीवन अस्तव्यस्त बनाउने मात्र होइन, आर्थिक, सामाजिक र मनोवैज्ञानिक रूपमा पनि दीर्घकालीन असर पार्न सक्ने सत्यमा सबैले सचेत हुन आवश्यक छ। यसका साथै यो वर्ष सुरु भएपछि मात्रै सुरु भएका विभिन्न आन्दोलनले फाइदा कसलाई पुर्यायो भन्ने प्रश्न अझै अनुत्तरित छ भने आन्दोलनले दिएको दुःखका प्रत्यक्ष साँची भने साँझ बिहानको एक छाक टार्नका लागि ज्याला मजदुरी गर्ने र देशमा केही गर्छु भनेर लागि परेका व्यवसायी र सर्वसाधारणले मात्रै भोग्नु पर्यो। यातायात अवरोध, सेवा प्रवाहमा बाधा, आर्थिक गतिविधिमा अवरोध जस्ता समस्याले सर्वसाधारण नै प्रत्यक्ष प्रभावित हुने गरेका छन्। यसकारण आन्दोलनकारी पक्षले पनि आफ्ना कार्यक्रमहरूलाई जिम्मेवार र व्यवस्थित बनाउनु पर्ने आवश्यकता बढेको देखिन्छ। शान्तिपूर्ण आन्दोलन तथा पूर्ण अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी नेपालको संविधानले गरेको छ। आन्दोलन सही या गलत छुट्टै बहसको कुरा हो, तर आम सर्वसाधारणको गाँस नै मर्ने गरी आन्दोलन गर्नु आजको आवश्यकता भने पक्कै होइन। कुनै पनि आन्दोलनमा सहभागी हुनु अघि त्यसको उद्देश्य, प्रभाव र परिणामबारे स्पष्ट बुझाइ राख्नु आवश्यक छ। आलोचनात्मक सोच, तथ्यमा आधारित निर्णय र जिम्मेवार व्यवहारले मात्र लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउन सक्छ भन्ने यथार्थ मनन गर्न पनि आवश्यक छ। यस सन्दर्भमा राज्यको भूमिका मात्र होइन, नागरिकको चेतना स्तर पनि उत्तिकै महत्त्वपूर्ण देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
सरकारले शासकीय सुधार समिति 100 कार्ययोजना सार्वजनिक गरेको छ। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको शुक्रबार बसेको पहिलो बैठकले स्वीकृत गरेको कार्ययोजनामा कर्मचारी तन्त्र र सरकारी कार्यशैलीमा देखिँदै आएको ढिलासुस्ती, भ्रष्टाचार, दोहोरो संरचना तथा सेवा प्रवाहमा जटिलता जस्ता समस्याको पहिचान गरी समाधान गर्ने उद्देश्य राखेर तयार पारिएको दावी गरिएको छ।
बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको शुक्रबार बसेको पहिलो बैठकले स्वीकृत गरेको कार्ययोजना प्रशासनिक सुधार, पुनः संरचना र मितव्ययितादेखि सार्वजनिक सेवा प्रवाह, डिजिटल शासन, सुशासन, लगानी, राजस्व सुधार, स्वास्थ्य, शिक्षा, कृषि, सामाजिक सुरक्षा सम्बन्धी 12 शीर्षकका विषय निर्धारण गरिएका छन्। कार्ययोजना सार्वजनिक गर्दै सरकारले प्रशासनिक प्रणालीलाई प्रभावकारी र पारदर्शी बनाउने तयारी गरेको छ। कार्ययोजनामा 24 भदौको घटनाको सत्य तथ्य छानबिन गर्न एक हप्ताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने भनिएको छ। जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा व्यक्ति तथा पक्षमाथि प्रचलित कानून बमोजिम आवश्यक अनुसन्धान, कारबाही र अभियोजन प्रक्रिया तत्काल अघि बढाउने कार्ययोजनामा उल्लेख छ। सरकारी सेवालाई घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी विकास गर्ने सरकारको योजना छ। पासपोर्ट, नागरिकता, लाइसेन्स लगायत सरकारी कागजात घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने घोषणा गरिएको छ। नागरिक राहदानी सेवा जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गर्न सकिने व्यवस्था लागू गर्ने, वडा तहबाट डिजिटल सिफारिस प्रणाली लागू गर्ने घोषणा गरिएको छ। हेलो सरकार संयन्त्रलाई स्तरोन्नति गरी नागरिक संवादको प्लेटफर्मका रूपमा विकास गर्ने र एकीकृत ड्यासबोर्ड मार्फत सबै मन्त्रालयसँग प्रत्यक्ष समन्वय गरी गुनासो समाधान र प्रगतिमा अनुगमन गर्ने व्यवस्था मिलाउने भनिएको छ। यस्तै सरकारले भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने भएको छ। पहिलो चरणमा 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण तथा छानबिन गर्ने भनिएको छ। 2048 देखि 2062-63 सम्मका हकमा दोस्रो चरणमा छानबिन गर्ने कार्ययोजनामा उल्लेख छ। यस्तै संविधान संशोधन बहस पत्र तयार गर्न एक सातासम्म कार्यदल गठन गर्ने, निर्वाचनमा सहभागी सबै दलका घोषणापत्र र बाचापत्रमा समावेश कार्यान्वयन योग्य विषय संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गरेर सरकारले स्वामित्व लिने कार्ययोजनामा उल्लेख छ। सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रको पुनः संरचना योजना 30 दिनभित्र तयार गरेर कार्यान्वयनमा ल्याउने भनिएको छ। यस्तै 2 महिनाभित्र विद्यालय र विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठनको संरचना हटाउने कार्ययोजनामा उल्लेख छ। स्नातक र स्नातकोत्तर तहको परीक्षाको नतिजा शिक्षा मन्त्रालयले उपलब्ध गराएको क्यालेन्डर अनुसार निकाल्ने भनिएको छ। स्नातक तहसम्म अध्ययन गर्न नागरिकता नचाहिने व्यवस्था गर्ने, यस्तै सरकारी र निजी अस्पतालमा 10% बेड निशुल्क गर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिने भनिएको छ। सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने उल्लेख छ। नागरिकले एउटै डिजिटल प्लेटफर्म मार्फत सबै सेवा सहज रूपमा प्राप्त गर्न सक्ने व्यवस्था मिलाउने सरकारले प्रतिबद्धता जनाएको छ। सरकारी एप र पोर्टलहरू अपाङ्गता भएका व्यक्ति र कम प्राविधिक ज्ञान भएका नागरिकले पनि चलाउन सक्ने गरी 100 दिनभित्र सरल बनाउने सरकारको घोषणा छ। सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धि, गुणस्तरहीन कार्य तथा भ्रष्टाचार नियन्त्रण गर्न 30 दिनभित्र सार्वजनिक खरिद ऐन संशोधन गर्न सरकारले जनाएको छ। सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई 30 दिनभित्र पुनः संरचना गर्ने भनिएको छ। यद्यपि कार्ययोजना कार्यान्वयनको चरणमा विभिन्न देख्न सक्ने चुनौतीहरूको सामना गर्न भने सरकार तयार रहनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो। नेपाली कांग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार बिहान बुढानीलकण्ठबाट पक्राउ गरेको छ। सीआईबीका अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्कामाथि अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयमा पत्र पठाएको थियो। त्यसकै आधारमा अनुसन्धानका लागि खड्कालाई नियन्त्रणमा लिएको हो। 24 भदौमा भएको तोडफोड र आगजनीमा खड्कासहित पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको निवासबाट जलेका नोटका भग्नावशेष भेटिएका भिडियो तथा तस्बिर बाहिरिएका थिए। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अघि बढाएको अनुसन्धानपछि विस्तृत रूपमा हेर्न सीआईबीमा फाइल पठाएकामा खड्का पक्राउ परेका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन थालेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आर्जु राणा देउवा र दीपक खड्काको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको हो।
काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर पौडेलले विकसित राजनीतिक घटनाक्रमका कारण कुनै पनि अप्रिय घटना हुन नदिन स्थानीय प्रशासन सचेत रहेको बताउनु भएको छ। आइतबार अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा एमाले बुझाएको ज्ञापन पत्र बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूहरू राजनीतिक विषयमा प्रवेश नगर्ने तर हिंसात्मक र अशान्ति फैलाउने गतिविधि रोक्ने कुरामा सचेत भएर लागिरहेको बताउनुभयो। आफूहरूलाई सरकारले दिने जुनसुकै जिम्मेवारी प्रशासनिक र पेसागत भावनाअनुसार निर्वाह गर्ने उहाँको भनाइ छ।
हाम्रो तर्फबाट कहीँ कतै छ भने हामी त आज तपाईँहरूलाई भन्दै गर्दा यहाँ सुरक्षा निकायको जति हामी पदाधिकारी छौँ सबै हरेक पोइन्टको जहाँ जहाँ डिप्लोइमेन्ट भएको छ त्यहाँ सबै फिल्ड लेभलसम्म सबैतिर पुगेर हेरेर हरेक ठाउँको अवस्था के छ भनेर हामी यहाँ आएका हौँ, यहाँ आइसकेका छौँ। हामी त्यसरी पनि बसिरहेछौँ स्ट्यान्ड बाई एकातिर। अनि अब यहाँहरूले पनि त्यसै गरी संयमित हामीले उहाँहरूलाई के भनेका छौँ भने सुरक्षा निकायलाई आफ्नो कर्तव्य निर्वाह गर्नुहोस् तर संयमित खालको ढङ्गबाट उहाँहरू जानुहुन्छ भन्ने आशय हामीले राखेका छौँ।
पार्टीको शनिबार बसेको सचिवालय बैठकको निर्णय बमोजिम एमाले जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र बुझाएको थियो। विरोधपत्रमा संविधान, मानव अधिकार र विधिको शासन विपरीत गरिएका कदम तत्काल सच्याउँदै ओली सहित सबैलाई सम्मानजनक व्यवहार सुनिश्चित गर्न माग गरेको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अनन्त श्रेष्ठले नेकपा एमालेका अध्यक्ष समेत रहेका ओली र नेपाली कांग्रेसका नेता लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद थप गरेको हो। यसअघि म्याद थप सम्बन्धी प्रक्रियाका लागि प्रहरीले उनलाई सरकारी वकिल कार्यालय लगेको थियो। एमाले अध्यक्ष केपी ओलीलाई भने स्वास्थ्य अवस्थाका कारण म्याद थपको प्रक्रियाका लागि भर्चुअल रूपमा उपस्थिति गराइएको थियो। दुवैजनालाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले 10 दिनको म्याद थप गर्न माग गरेकोमा अदालतले 5 दिनको समय दिएको हो। यसैबीच एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर भएको छ। अध्यक्ष ओलीकी पत्नी राधिका शाक्यले उहाँलाई गैरकानूनी थुनामा राखिएकाले थुना मुक्त गर्न माग गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको हो। उक्त रिटमा भोलि सुनवाई हुने भएको छ। यता एमाले कार्यकर्ताहरूले अध्यक्ष ओली पक्राउको विरोधमा हिजोदेखि सुरु भएको प्रदर्शन पनि जारी राखेका छन्। एमालेका जनवर्गीय संगठनहरूले काठमाडौँको माइतीघर, बबरमल क्षेत्र सहित देशभरका जिल्ला प्रशासन कार्यालयहरूमा विरोध पत्र बुझाउँदै प्रदर्शन समेत गरेका हुन्।
लामो समयदेखि रहेको भ्रष्टाचार, कानुनको कमजोर कार्यान्वयन र राजनैतिक अस्थिरताले थलिएको देशलाई सही दिशामा लैजाने जिम्मेवारी नयाँ सरकारको काँधमा आएको छ। जनताले सुम्पिएको यो अवसर गुमाउने छुट यो सरकारलाई छैन।
नयाँ राजनैतिक परिस्थितिसँगै बालेन्द्र शाह नेतृत्वको सरकारले औपचारिक रूपमा काम सुरु गरेको छ। अब जनताको अपेक्षा आशामा मात्र सीमित नभई प्रत्यक्ष मूल्याङ्कनमा बदलिएको छ। जनताको अभूतपूर्व समर्थनबाट स्थापित बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारप्रति अब अपेक्षा मात्र होइन, दबाव पनि उच्च बन्दै जानेछ। प्रारम्भिक चरणमै केही निर्णय, निर्देशन र कार्यशैली मार्फत सरकारले फरक संकेत दिन खोजेको छ। नागरिकहरू पनि अब नतिजामै ध्यान केन्द्रित गर्न थालेका छन्। वर्षौंदेखि हेर्ने पर्खने अवस्थामा रहेका जनताले अब हेरियो, अब काम गरेर देखाऊ भन्ने मनस्थितिमा प्रवेश गरेका छन्, जसले सरकारमाथि असाधारण दबाव सिर्जना गरेको छ। सरकारको सुरुवाती गतिविधिले प्रशासनिक गतिशीलता बढाउने संकेत दिएको छ। सर्वसाधारणको काम रोकिने प्रवृत्ति तोड्ने, ढिलासुस्ती कम गर्ने र निर्णय प्रक्रियालाई छिटो बनाउने, विभिन्न तहमा छानबिन, अनियमिततामाथि निगरानी र पारदर्शिताको कुरालाई व्यवहारमा देखाउने प्रयासमा सरकार रहेको छ। तर नेपालमा विगतका धेरै सरकारहरूले सुरुमा उत्साहजनक सन्देश दिए पनि समयसँगै त्यो गति हराउँदै गएको उदाहरणहरू प्रशस्त भएकाले नागरिकहरू सचेत त भइसकेका छन्। त्यसैले अहिलेको मुख्य प्रश्न यही हो कि सरकारले आफ्नो सुरुवाती ऊर्जा कायम राख्न सक्ला कि नसक्ला। भ्रष्टाचार नियन्त्रणको विषयमा पनि सरकारको प्रारम्भिक सन्देश कडा देखिएको छ। तर यी सबै क्षेत्रमा केही सुधारका संकेत देखिए पनि चुनौती उस्तै गहिरो छ। सरकारी निकायहरूलाई सक्रिय बनाउने क्रममा भने धेरै प्रणालीगत कमजोरी, समन्वय अभाव र पुरानै कार्यशैलीले गति रोक्ने जोखिम पनि कायमै छ। महँगी, बेरोजगारी र विदेश पलायन जस्ता समस्याले जनजीवन प्रत्यक्ष रूपमा प्रभावित पारिरहेको अवस्थामा सरकारको प्रत्येक कदम जनताले धैर्यतापूर्वक हेरिरहेका छन्।
हाम्रो विदेशीका हाम्रा जुन नागरिकहरू छन् नि, उहाँहरूलाई नेपालमा कसरी रोजगार दिन सकिन्छ उहाँले सोचिदिनु पर्यो होइन। त्यस्तै गरी हस्पिटलहरूमा पनि धेरै व्यापक भइरहेछ कि मान्छेले दुःख भोगिरहेछ। अब उहाँ बिरामीहरूको लागि, नेपाली बिरामीहरूको लागि अब कसरी उहाँहरूले सुलभ रूपमा बिरामीको चेकअप, औषधि कसरी उपलब्ध गराइदिनुहुन्छ, अब उहाँको सोच कस्तो छ त्यो हामीले हेर्न बाँकी नै छ। त्यो हामीले हेरौँ अब के कसरी गर्नुहुन्छ। हामीलाई त शिक्षा राम्रो होस्, नेपालीले सबैले शिक्षा पाउनु पर्यो सुलभ रूपमा।
नेपालीहरूलाई रोक्नलाई अब तपाईँको सरकारले दक्ष कामदारहरू उत्पादन गर्ने, उहाँहरूले चाहिँ एउटा कुनै पनि काम गर्यो भने जस्तो सिटिभिटीबाट तालिम लिएको व्यक्तिहरूले यहीँ नेपालमै केही गरेर खान सकेको छ भने उहाँहरूलाई दक्ष कामदार बनाएर यहीँ रोजगारी दिएर केही न केही काममा लगाउन सक्यो भने विदेशको पलायन पनि कम हुन्छ। पढ्न जानेहरूलाई चाहिँ रोक्न सकिँदैन र जुन मान्छे कामै गर्नुपर्ने, आर्थिक श्रम गर्नै जानुपर्ने मान्छेहरूलाई चाहिँ कम गर्न सकिन्छ। उहाँहरूलाई लोन दिने अनि सानोतिनो उद्योग धन्दा खोल्नलाई प्रोत्साहित गर्ने, 1-2 वर्ष 3 वर्ष कर नलगाउने, ब्याज पनि कम लगाउने।
त्यसैगरी निर्मला पन्त हत्या प्रकरण जस्ता घटनाले विगतमा राज्यको क्षमतामाथि गम्भीर प्रश्न उठाएका थिए र अहिलेको सरकारसँग यस्ता घटनाहरू दोहोरिन नदिने र भएका घटनामा छिटो र विश्वसनीय न्याय सुनिश्चित गरोस् भन्ने नागरिकको अपेक्षा छ।
र राज्यलाई हामी सचेत गराउन चाहन्छौँ कि अहिले अब नयाँ परिस्थिति, मुलुक नयाँ परिस्थितिमा गइसकेको छ र आउने सरकारले के गर्नु पर्यो भने यो देशमा रहेका जति पनि उत्पीडनमा परेका समुदायहरू छन् तिनको चाहिँ मुक्तिका लागि, तिनको अधिकारका लागि चाहिँ अब आउने सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ भनेर चाहिँ म यो राज्य सत्तालाई पनि माग गर्न चाहन्छु र हाम्रो आन्दोलनका, हाम्रो सङ्घर्षका कुराहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ र उत्पीडनमा परेका, अन्यायमा परेका, जो बलात्कृत भएका छन्, हत्या हिंसा भएका छन्, तिनको न्याय दिनका निम्ति राज्य चाहिँ अविलम्ब लाग्नका निम्ति अनुरोध गर्न चाहन्छु, खबरदारी गर्न चाहन्छु।
अहिलेको समयमा आइपुग्दा बालेन्द्र शाह नेतृत्वको सरकारले फरक संकेतसहित कामको सुरुवात गरेको छ। जनताको विश्वास जित्ने प्रक्रिया चुनावबाट सुरु भए पनि त्यो कायम राख्ने प्रक्रिया सरकारको कामबाट नै तय हुन्छ। ती नागरिक जसलाई सरकार गठनका लागि योग्य बनाएर पठाए उनीहरू समर्थक मात्र नभएर पर्यवेक्षक समेत बनेर सरकारको कामहरू सूक्ष्म रूपमा नियालिरहेका छन्। यस्तो अवस्थामा वर्तमान सरकारले नतिजा सहितको काम गरेर देखाउनै पर्ने बाध्यता आइपरेको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। मध्य प्रदेश सरकारको सक्रियतासँगै जनकपुर धाम स्थित ऐतिहासिक तथा धार्मिक महत्व बोकेको गंगा सागर पोखरी क्षेत्रबाट अतिक्रमण हटाउने अभियान तीव्र पारिएको छ। गृह संचार तथा कानूनी मन्त्री फकिरा महतोको पहलमा आइतबार पोखरी आसपासका अवैध संरचना हटाउन डोजर प्रयोग गरिएको हो। जनकपुर धाम उपमहानगरपालिका र जनकपुर धाम उद्योग वाणिज्य संघको सहकार्यमा सञ्चालन गरिएको उक्त अभियानले लामो समयदेखि विवादमा रहेको गंगा सागर क्षेत्रलाई पुनः व्यवस्थित गर्ने लक्ष्य लिएको जनाइएको छ। स्थानीय प्रशासन, प्रहरी तथा नगर प्रहरीको उपस्थितिमा अतिक्रमित संरचना हटाइँदा केही स्थानमा सामान्य तनाव समेत देखिएको थियो। गृहमन्त्री महतोले गंगा सागर पोखरीको संरक्षण धार्मिक आस्थासँग मात्र नभई ऐतिहासिक पहिचान र पर्यटन प्रवर्धनसँग जोडिएको विषय भएको उल्लेख गर्नुभयो। उहाँले प्रदेश सरकार सार्वजनिक सम्पत्तिको संरक्षणमा कठोर ढंगले प्रस्तुत हुने स्पष्ट पार्दै आवश्यक परे अन्य क्षेत्रमा पनि यस्तै अभियान सञ्चालन गरिने बताउनुभयो। स्थानीयवासीले वर्षौंदेखि अतिक्रमणका कारण पोखरी क्षेत्र साँगुरिँदै गएको गुनासो गर्दै आएका थिए। पछिल्लो कदमलाई धेरैले सकारात्मक रूपमा लिएका छन् भने केही व्यवसायीले भने वैकल्पिक व्यवस्थापिका नै हटाइएको भन्दै असन्तुष्टि जनाएका छन्।
नेपालमा सञ्चालनमा रहेका राइडिङ सेयरिङ कम्पनीहरूले मनोमानी गरेको भन्दै आन्दोलन सुरु भएको छ। सरकारको कमजोर नियमनका कारण राइडरहरू मर्कामा परेको भन्दै विरोध प्रदर्शन भएको हो। विगत लामो समयदेखि सम्बन्धित निकाय र कम्पनीहरूसँग संवादको प्रयास गर्दा पनि समस्याहरूलाई व्यवस्था गरिएको भन्दै समूहले आक्रोश व्यक्त गरेको छ। उनीहरूले आइतबार काठमाडौँको बल्खुमा कालोपट्टि बाँधेर देशव्यापी प्रतीकात्मक विरोध जनाएका छन्। त्यस्तै सामूहिक धरना तथा सडकमा उपस्थित प्रदर्शन, जनसमर्थन जुटाउन व्यापक हस्ताक्षर अभियान, ठूला स्तरको र्याली, जुलुस तथा नारा प्रदर्शन, रिले आन्दोलन मार्फत निरन्तर दबाव सिर्जनाका साथै अन्तिम विकल्पका रूपमा राइड सेयरिङ सेवा पूर्ण बन्द गर्ने उनीहरूको चेतावनी छ। उनीहरूले 5 बुँदे माग समेत अघि सारेका छन्। देशभर सञ्चालनमा रहेका सबै राइड सेयरिङ एपहरूले प्रति किलोमिटर 27 रुपियाँको समान भाडा दर अनिवार्य रूपमा लागू गर्नुपर्ने उनीहरूको माग छ। विभिन्न योजना, बोनस वा गोल ट्रिपका नाममा राइडरहरूको भाडा दर घटाउने वा बढाउने कार्य तुरुन्त बन्द गरिनुपर्ने, नेपालमा आधिकारिक रूपमा दर्ता नभएका राइड सेयरिङ कम्पनीहरूलाई तत्काल नियमनको दायरामा ल्याई सञ्चालनमा रोक लगाउनुपर्ने, विदेशी राइड सेयरिङ एपहरूलाई स्पष्ट नियम कानुनभित्र ल्याउनुपर्ने लगायतका मागहरू उनीहरूले राखेका छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले विद्यालय तथा विश्वविद्यालय हाताभित्र रहेका दलीय विद्यार्थी संगठनका संरचना 60 दिनभित्र हटाउने र दलीय हस्तक्षेप अन्त्य गर्दै विद्यार्थीहरूको वास्तविक आवाजलाई सम्बोधन गर्न नयाँ व्यवस्था प्रस्ताव गरेको छ। विकल्पमा 90 दिनभित्र सबै शिक्षण संस्थामा स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता गैर राजनैतिक र विद्यार्थी केन्द्रित संयन्त्रहरू विकास गरिने उल्लेख गरेको छ। सरकारको यस निर्णयलाई कतिपयले समर्थन गरेका छन् भने कतिपयले विरोध पनि जनाएका छन्। एक रिपोर्ट।
सरकारले शैक्षिक क्षेत्रमा हुने राजनीतिक दलका भारतीय सङ्गठनहरूलाई खारेज गर्ने निर्णय गरेको छ। सरकारका शासकीय सुधारका 100 बुँदे कार्यसूची मार्फत विश्वविद्यालय र विद्यालयमा हुने राजनीतिक हस्तक्षेपका कारण विद्यार्थीहरूलाई स्वतन्त्र रूपमा पढ्न पाउने वातावरण नबनेको भन्दै सरकारले विश्वविद्यालय र विद्यालयमा हुने राजनीतिक दलका दलीय राजनीतिक सङ्गठनलाई खारेज गर्ने निर्णय गरेको छ। 60 दिनभित्र विश्वविद्यालय र विद्यालयमा हुने राजनीतिक दलका सङ्गठनहरूलाई खारेज गर्ने निर्णय विश्वविद्यालय र विद्यालयका विद्यार्थीहरूलाई सरकारले गरेको यो निर्णय कस्तो लागेको छ?
तपाईँको विद्यार्थीहरूलाई चाहिँ अहिलेको जुन निर्णय छ नि त्यो चाहिँ हामीलाई ठिकै लागेको छ। किनभने विद्यार्थी चाहिँ स्वतन्त्र रूपमै हुनुपर्छ, बरु एउटा स्वतन्त्र युनियन चाहिँ बनाओस् होइन। पार्टीगत रूपमा हुँदाखेरि चाहिँ यो तालाबन्दी हुने, आफ्नो अलिकति केही स्वार्थ नमिल्दाखेरि द्वन्द्व हुने, हो यस्तो घटनाहरू चाहिँ घटिरहने। जस्तै अस्ति पनि यहाँ तालाबन्दीहरू आइरहेको थिए होइन, कुटपिटहरू आइरहेको थिए। हो यस्ता कुराहरू चाहिँ यहाँ दादागिरी हुने हुँदाखेरि चाहिँ बरु विद्यार्थीहरूलाई चाहिँ स्वतन्त्र एउटा युनियन होस् बरु सबैको, त्यो चाहिँ हक अधिकारको लागि। तर समग्र पार्टीगत पार्टी पछि यो चाहिँ हामीलाई पनि ठिक लागेको छैन।
तर यो लग्दै गर्दाखेरि उपादेयता के त, यसको भोलि गएर यसको पोजिटिभ पक्ष के, नेगेटिभ पक्ष के भन्ने विषयमा घनीभूत छलफल नगरेर लहरको भरमा यस्तो यो गरिदिनुपर्छ भनेर लाग्ने हो भने यसले अलिकति हिजो नेपालमा घट्दै आएको हुँदै आएका आन्दोलनहरू अथवा विद्यार्थी मुभमेन्टले गरेका उपलब्धिहरूलाई संस्थागत गर्दैन कि भन्ने कुरा पनि प्रश्न छ। विद्यार्थी सङ्गठनलाई एउटा होलिस्टिक एप्रोचमा लिएर खारेज गर्नुपर्छ भन्दै गर्दाखेरि यसको म विरोधी छु, तर एउटा होलिस्टिक एप्रोचमा सबै कुरालाई एनालाइसिस गरेर भोलि आजको लागि मात्र नभएर आजदेखि 10 वर्ष 20 वर्षपछिका लागि यी कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा सरकार सजग रहनुपर्छ।
यो निर्णयमा म 100% सहमति छु र वास्तवमा यो यत्रो ठुलो त्रिभुवन विश्वविद्यालयमा यो दलीय सङ्गठनको आवश्यकता पनि छैन। किनभने यो दलीय सङ्गठनले गर्दा होइन यहाँ भिसीदेखि लिएर रेक्टरदेखि लिएर एचओडीसम्म यहाँ सेटिङमा सबैको एउटा भागबन्डाको हिसाबले गर्दा होइन यो पद तपाईँ लिनुहोस्, यो पद म लिन्छु भनेर यहाँ चलिरहेको अवस्था छ।
यो निर्णयलाई चाहिँ मैले अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ अपरिपक्व निर्णय जसो लिन्छु मैले चाहिँ। किन भन्दाखेरि चाहिँ विश्वविद्यालयमा दलगत विद्यार्थी सङ्गठनलाई चाहिँ हटाउने भन्नुभएको छ, तर चाहिँ हाम्रो पहिल्यैदेखि के माग थियो भन्दाखेरि चाहिँ युनिभर्सिटीमा हुने चाहिँ राजनीतिक भागबन्डाहरू चाहिँ कम गर्नुपर्छ, त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो माग थियो पहिलादेखि। तर त्यो कुरा चाहिँ गभर्मेन्टको अहिलेको जो 100 जुन 100वटा बुँदाहरू आयो त्यहाँ चाहिँ काहीँ छैन होइन त्यो बुँदा चाहिँ। तर उहाँहरूले नितान्त विद्यार्थी सङ्गठनमाथि मात्र आक्रमण गर्न खोज्नुभएको छ। यो कुरालाई चाहिँ मैले कसरी लिइरहेको छु भन्दाखेरि चाहिँ विद्यार्थी विश्वविद्यालय भनेको चाहिँ धेरै कुरा एकदम सबै विश्वभरिका कुराहरू, ज्ञान गुण, राजनीति, अर्थशास्त्र, विज्ञान, शिक्षा सबै कुरा पढाइ हुने, सबै कुरा बुझ्ने थलो हो, विश्वभरिको सबै कुरा बुझ्ने थलो हो। यहाँ राजनीति पनि गरिन्छ।
दलीय आधारमा बनेका सङ्गठनका संरचना हटाइने र विद्यार्थीको स्वतन्त्र हकित र भावनालाई सही ढङ्गले प्रतिनिधित्व गर्ने आगामी 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता संयन्त्र विकास गर्ने सरकारको निर्णय छ। यस निर्णयलाई केही विद्यार्थीहरूले सही भनेका छन् भने केही विद्यार्थीहरूले अपरिपक्व भनेका छन्। विशेष गरी नेपालको इतिहासमा विद्यार्थी आन्दोलनले धेरै परिवर्तनहरू ल्याएका छन् र ती परिवर्तनहरू सफल पनि भएका छन्। पछिल्लो समय विश्वविद्यालयमा हुने राजनीतिक दल सङ्गठनका कारण भागबन्डा, तोडफोड र त्यो तालाबन्दीले स्वतन्त्र विद्यार्थीहरूलाई निकै समस्या भोगिरहेको आरोप पनि विद्यार्थी सङ्गठन वा दलीय सङ्गठनहरूलाई लाग्ने गरेको छ। त्यस्ता समस्याहरूलाई सुधारिएर र स्वतन्त्र विद्यार्थीको हक हितका लागि आवाज उठाउने एउटा विद्यार्थी युनियन आवश्यक पनि छ। त्यो आवश्यकलाई सरकारले परिपूर्ति पनि गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, त्रिभुवन विश्वविद्यालय, ललितपुर।
गृहमन्त्री सुदन गुरुङले विपदका कारण कुनै पनि नागरिकले ज्यान गुमाउनु नपर्ने अवस्था सिर्जना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। प्राधिकरणको निरीक्षण गर्दै गृहमन्त्री गुरुङले आउँदो मनसुनमा विपदको कारण कुनै पनि नागरिकले ज्यान गुमाउनु नपर्ने गरी पूर्व तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले विगतमा विपद पूर्व तयारी र प्रतिकार्य समयमै नहुँदा नागरिकले अकालमै ज्यान गुमाउनु परेको भन्दै अब उपरान्त यस्तो हुन नदिइने बताउनुभयो। उहाँले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन पाठ्यक्रममै व्यवहारिक शिक्षा समावेश गर्नका लागि शिक्षा मन्त्रालयमा प्रस्ताव पेश गर्न समेत प्राधिकरणलाई निर्देशन दिएको बताउनुभयो।
अनि हामीले एक दुईवटा प्रस्ताव चाहिँ हामीले अब यहाँ हाम्रो सिओ साहबसँग के राखेको छौँ भन्दाखेरि चाहिँ डिजास्टरको लागि चाहिँ हाम्रो एटलिस्ट कलेजसम्म प्र्याक्टिकल एजुकेसन भइदियो भने हामीसँग एउटा जुन चाहिँ म्यान पावर आउँछ, मेडिकल फर्स्ट रेस्पोन्डरहरू आउला त्यसमा होइन, तपाईँको विपदको बेलामा के गर्ने, कसरी पर्फर्म गर्ने, किन हामी त विपदमा भइरहेको छौँ हामी त होइन। त्यतिखेर चाहिँ हामीसँग इमेजिन गर्नुहोस् सबै स्टुडेन्ट्सहरूले प्र्याक्टिकल्ली यसलाई गर्नु सक्यो भने होइन, फर्स्ट एडहरू दिनु सक्यो भने कति कुराहरू हाम्रो आफ्नो बुवा बचाउनु मिल्छ होला, आमा बचाउन सकिन्छ होला होइन, गाउँलेहरू बचाउन सकिन्छ होला। त्यो हिसाबमा यसमा पाठ्यक्रममै राख्नुपर्छ कति कुराहरू चाहिँ प्र्याक्टिकल्ली भन्ने हिसाबले चाहिँ हामीले एउटा त्यो अनुसार हामीले निर्देशन पनि दिएका छौँ उहाँहरूलाई।
उहाँले विपद जोखिम युक्त क्षेत्रमा विपदका कारण कुनै पनि नागरिकले ज्यान गुमाउनु नपर्ने गरी प्रतिकार्यको तयारीमा जुट्न समेत निर्देशन दिएको छ।
देशका विभिन्न भागमा शनिबार र आइतबार भएका छुट्टा छुट्टै सडक दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार महोत्तरीको सोनमा गाउँपालिका 5 खैरबनी गाउँमा मोटरसाइकल एक आपसमा ठोकिँदा सोही गाउँपालिका 4 खेसराहाका 19 वर्षीय रामजीवन शाहको मृत्यु भएको हो। यसैगरी गुल्मीको चन्द्रकोट गाउँपालिका 4 रिपा स्थित सडकमा चन्द्रकोटबाट शान्तिपुरतर्फ आउँदै गरेको जीपको ठक्करबाट सोही स्थानकी 55 वर्षीय तुलसी थापाको मृत्यु भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 6 11 घुम्तीमा काठमाडौँबाट हेटौडातर्फ गइरहेको जीप उदयपुरको त्रियुगा नगरपालिका 11 सङ्गम चोक निवासी 86 वर्षीय गोरे राईको मृत्यु भएको छ। समाचार कक्षले आज प्रकाशन गरेको समाचार बुलेटिन अनुसार सिराहाको धनगढीमाई नगरपालिका 6मा मुर्सनियाबाट दहीपुरीतर्फ जाँदै गरेको मोटरसाइकलले ठक्कर दिँदा 70 वर्षीय पैदल यात्री सोही स्थानकी उर्मिला देवी महतो साझ मृत्यु भएको छ। चितवनको भरतपुर महानगरपालिका 12 आस्था चोकमा मोटरसाइकल दुर्घटना हुँदा तनहुको रिसिङ गाउँपालिका 3 का 21 वर्षीय टोन बहादुर आले मगरको मृत्यु भएको छ।
नेपाल राष्ट्र बैंकले आज बजारबाट करिब 40 अर्ब रुपियाँ सङ्कलन गरेको छ। राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थामा तरलता धेरै हुँदा उक्त रकम निक्षेप सङ्कलन उपकरण मार्फत 21 दिनको अवधिका लागि बजारबाट झिकेको हो। गत 3 वर्षदेखि राष्ट्र बैंकले नियमित रूपमा हरेक आइतबार र बुधबार बजारबाट पैसा झिक्दै आएको छ। केन्द्रीय बैंकले बोल कबुल सुविधा मार्फत क, ख र ग वर्गका मात्र बैंक तथा वित्तीय संस्थाहरू सहभागी हुन पाउने व्यवस्था गरेको छ। सङ्कलित रकम अन्य बैंक तथा वित्तीय संस्थामा धितोको रूपमा पनि प्रयोग गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। बैंकमा पैसा थुप्रिएपछि राष्ट्र बैंकले हप्तेपछि जस्तो आर्थिक तरलता खिच्दै आएको छ। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको तरलता हटाउन राष्ट्र बैंक सक्रिय देखिएको छ। बैंक तथा वित्तीय संस्थामा रहेको तुरन्त खर्च गर्न सकिने वा भुक्तानी गर्न मिल्ने रकम वा रकममा परिणत हुन सक्ने क्षमतालाई तरलता भनिन्छ। अहिले बैंकिङ प्रणालीमा लगानी योग्य पुँजी पर्याप्त भए पनि लगानी भने हुन सकेको छैन। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
सरकारले निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति PSPP तत्काल कार्यान्वयन गर्ने तयारी गरेको छ। निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति भनेको निजी क्षेत्रलाई सुरक्षित, सक्षम र प्रतिस्पर्धी बनाउने उद्देश्यले नीति, कानून, पूर्वाधार, वित्त र मानव संशोधन जस्ता विभिन्न पक्षहरूलाई समेट्ने समग्र दृष्टिकोण हो, जसले देशको आर्थिक वृद्धि र समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति तत्काल कार्यान्वयन गर्ने सरकारी निर्णयलाई निजी क्षेत्रले स्वागत गरेको छ। रणनीति अनुसार भौतिक सुरक्षा तथा सम्पत्ति संरक्षण, आर्थिक पुनरुत्थान, नियामकीय सरलीकरण, लगानी प्रवर्धन तथा युवा उद्यमशीलता सम्बन्धी कार्यनीतिहरू कार्यान्वयन हुनेछन्। भदौ 23 र 24 गतेको प्रदर्शनपछि निजी क्षेत्रका व्यवसाय, आवास तथा प्रतिष्ठानमा भएको तोडफोड र आगजनीबाट प्रभावित व्यवसायीलाई राहत तथा व्यवसाय सञ्चालन सहज बनाउन महासंघले सरकार समक्ष प्रस्ताव पेश गरेको थियो। मन्त्री परिषदले प्रभावित निजी क्षेत्रलाई एकीकृत राहत र आवश्यक सहुलियत उपलब्ध गराउने निर्णय पनि गरेको छ। यसैबीच दोस्रो चरणको आर्थिक सुधारका लागि गठित उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले पेश गरेका सुझावहरूलाई सरकारले कार्यान्वयन गर्ने निर्णय गरेको छ। सोही अनुरूप नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15वटा कानून खारेजी प्रक्रियामा लैजाने निर्णय गरेका हुन्। आफूहरूको प्रस्ताव अनुरूप 2082 चैत्र 13 गते बसेको मन्त्री परिषदको बैठकले उक्त रणनीति लागू गर्ने निर्णय गरेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघ FNCCI ले सरकारी निर्णयको स्वागत गरेको हो। यो रणनीति लागू भएपछि निजी क्षेत्रका व्यवसाय, लगानी तथा व्यक्तिको सुरक्षामा सरकारले प्रत्यक्ष प्रतिबद्धता जनाएको सन्देश गएको महासंघले जनाएको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारी निर्णयलाई निजी क्षेत्रको मनोबल बढाउने र लगानी प्रवर्धन गर्ने महत्त्वपूर्ण कदमका रूपमा स्वागत गर्नुभएको छ। यसबाट निजी क्षेत्रका व्यवसाय, व्यक्तिगत र लगानीको सुरक्षा तथा आवश्यक प्रवर्धन सरकारले प्रत्याभूत गर्ने प्रतिबद्धता आएको छ। निजी क्षेत्रको मनोबल बढाई लगानी प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको अध्यक्ष ढकालको भनाइ छ। कुनै देशको आर्थिक विकासलाई तीव्र बनाउने उद्देश्यले निजी क्षेत्र, व्यवसायी, उद्योग, उद्यमीलाई सुरक्षित, सक्षम र प्रतिस्पर्धी बनाउने समग्र योजना तथा नीतिहरूको संयोजन PSPP रणनीति हो। यसले निजी क्षेत्रलाई लगानी, उत्पादन, रोजगारी सिर्जना र नवप्रवर्तनमा सक्रिय सहभागिता गराउन आवश्यक वातावरण निर्माण गर्छ। यो रणनीतिमा मुख्य रूपमा सरकारले निजी क्षेत्र मैत्री नीतिहरू अवलम्बन गर्ने कुरा समावेश हुन्छन्। कर प्रणालीलाई सरल र न्यायसङ्गत बनाउने, अनावश्यक प्रशासनिक झन्झट हटाउने र व्यवसाय दर्ता तथा सञ्चालन प्रक्रियालाई छिटो र सहज बनाउने काम यो रणनीति मार्फत गरिन्छन्, जसले उद्यमीहरूलाई व्यवसाय सुरु गर्न र विस्तार गर्न प्रोत्साहित गर्ने विश्वास लिइएको छ। सम्पत्ति अधिकारको सुरक्षा, सम्झौता कार्यान्वयनको सुनिश्चितता र भ्रष्टाचार नियन्त्रण जस्ता पक्षहरूले व्यवसायीहरूको विश्वास बढाउँछ र उनीहरू थप लगानी गर्न तयार हुन्छन्। सरकारले अधिकांश सेवा डिजिटल माध्यमबाट उपलब्ध गराउने र सुशासन कायम गर्ने प्रतिबद्धता समेत जनाएको छ। त्यसै अनुसार सबै व्यावसायिक सेवा उपलब्ध हुने वान डोर बिजनेस प्लेटफर्म 45 दिनभित्र तयार पार्ने योजना अघि बढाइएको छ। उक्त सेवा नागरिक एप मार्फत उपलब्ध गराउने सम्भावना रहेको र यसबारे महासंघले अध्ययन प्रतिवेदन सरकार समक्ष छिट्टै पेश गर्ने समेत जनाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
शेयर बजार हप्ताको पहिलो कारोबार दिन उच्च अङ्कले घटेको छ। नयाँ सरकार गठनपछिको पहिलो कारोबार दिन शेयर बजार परिसर नेप्से 71.05 अङ्कले घटेर 2879.11 बिन्दुमा झरेको छ। आइतबार सबै समूहको सेयर घटेकोमा फाइनान्स समूहको सूचक 3.37%ले ओह्रालो लागेको छ। यस्तै लगानी समूहको सूचक झन्डै 3% तथा बैंक विकास, बैंक, होटल तथा पर्यटन, जलविद्युत, बिमा, माइक्रो फाइनान्स, अन्य र व्यापार समूहको सूचक 2% भन्दा धेरैले घटेको छ। यस दिन 255वटा कम्पनीको सेयर घटेकोमा 10वटाको बढेको छ। यस्तै सिद्धार्थ प्रिमियर इन्सुरेन्सको सेयर भने घटबढ भएको छैन। युनिक नेपाल लघुवित्तको सेयर सबैभन्दा धेरै 6.17%ले घटेको छ। समग्रमा बजार घटेको दिन Reliance spinning mills, super Khodi hydro power, Ridge line energy, Suryakund hydro power electric, Bhujung hydro power, hotel forest inn कम्पनीको सेयर भने 10%ले बढेको छ। आइतबार नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। गएको बिहिबार 13 अर्ब 16 करोडको कारोबार भएकोमा यस दिन भने 333वटा कम्पनीका 3 करोड 52 लाख किता सेयर 15 अर्ब 3 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका धेरै भागमा राष्ट्रपति डोनाल्ड ट्रम्प विरोधी प्रदर्शन भएको छ। नागरिकले बढ्दो महँगी, इरानसँगको युद्ध र ट्रम्प प्रशासनको नीति विरुद्ध असन्तुष्टि व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विशेष गरी इरान युद्धका लागि अपनाएको नीति विरुद्ध नो किङ्स प्रदर्शन भएको हो। देशका 3000 भन्दा धेरै ठाउँमा भएका ठूला साना प्रदर्शनमा हजारौंको संख्यामा नागरिक सहभागी भए। यो राष्ट्रव्यापी विरोध प्रदर्शनको तेस्रो संस्करण हो। यसअघि पनि यस्तै प्रदर्शन गरिएको थियो। रिपब्लिकन र डेमोक्र्याट दुवै पार्टीका मानिसहरू सहभागी हुँदै आएका छन्। प्रदर्शनकारीले नारा लगाउँदै प्लेकार्ड प्रदर्शन तथा नाचगान एवं संगीतका माध्यमबाट आफ्नो असन्तुष्टि व्यक्त गरेका छन्।
अमेरिका र इजरायलले संयुक्त रूपमा इरानमा आक्रमण गरेपछि सुरु भएको युद्ध दोस्रो महिनामा प्रवेश गरेको छ। गएको फेब्रुअरी 28 तारिकमा इरानमा आक्रमण सुरु भएको थियो। यो बीचमा पश्चिम एसियामा दशकौंपछि सबैभन्दा ठूलो तनाव उत्पन्न भएको छ। युद्धले व्यापक विनाशसँगै विश्वभर धक्का पुर्याएको छ। इरानका सर्वोच्च नेता अली खामेनी, वरिष्ठ सैन्य कमान्डर सहित सर्वसाधारण नागरिकले ज्यान गुमाएका छन्। इरानले जवाफमा मध्यपूर्वमा रहेका इजरायली र अमेरिकी सैन्य अखडा लक्षित मिसाइल र ड्रोन प्रहार तीव्र पारेको छ। हर्मुज जलमार्गमा अवरोधले विश्व बजारमा तेलको आपूर्ति र भाउमा उतारचढाव हुँदै आएको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार उच्च आयुक्त भोल्कर टर्कले देशहरूबीच जस्तो सुकै मतभेद भए पनि विद्यालय तथा बालबालिका लक्षित आक्रमण, अन्य अत्यावश्यक क्षेत्रमा अवरोधतर्फ आफूहरू सहमत हुन नसक्ने बताउनुभयो। हालै अमेरिका, इजरायल र इरान बीचको युद्धमा यमनको हुती विद्रोही समूह पनि मिसिएको छ। इरानलाई समर्थन गर्दै हुतीले इजरायलमाथि मिसाइल प्रहार गर्न थालेको छ। हर्मुजको जलघाँटीमा अवरोध सिर्जना भइरहेको अवस्थामा यमनको समुद्री क्षेत्रमा हुतीको नियन्त्रण भएकाले हुतीको प्रवेशलाई चासोपूर्ण हेरिएको छ। यसअघि ट्रम्पले इरानसँगको वार्ता अन्तिम चरणमा रहेको दावी गर्नुभएको थियो, तर इरानले यो दावीलाई अस्वीकार गर्दै आएको छ।
अब पालो खेल समाचारको। लगातार दुई हारपछि गण्डकी प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा जितको खाता खोलेको छ। गण्डकीले आइतबार सम्पन्न आफ्नो चौथो खेलमा विभागीय टिम सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 43 रनले पराजित गरेको हो। काठमाडौँको मूलपानी स्थित तल्लो क्रिकेट मैदानमा सम्पन्न उक्त खेलमा गण्डकीले प्रस्तुत गरेको 151 रनको लक्ष्य पछ्याएको एपीएफले 18.3 ओभरमा सबै विकेट गुमाएर 107 रन मात्र बनाउन सकेको थियो। खेल वर्षाका कारण ढिला सुरु भएपछि एम्पायरले 21 ओभरमा सीमित गरेका थिए। त्यसअघि पहिलो इनिङमा टस जितेर ब्याटिङ रोजेको गण्डकी प्रदेशले एपीएफ विरुद्ध 21 ओभरमा 7 विकेट गुमाएर 150 रनको योगफल खडा गरेको थियो। जितसँगै गण्डकीले प्रतियोगितामा 3 अङ्क जोडेको छ। 4 खेल खेल्दा 1 जित र 2 हारसहित यो नतिजा आत्मसात गरेको हो। गण्डकीको एक खेल भने रद्द भएको थियो। एपीएफ भने 4 खेल खेल्दा 1 जित र 2 हारसहित 3 अङ्कमा सीमित छ। एपीएफको पनि एक खेल रद्द भएको थियो।
आउँदो जेठ 22 गतेदेखि हुने नेपाल कबड्डी लिग दोस्रो संस्करणका 6 सहरका 6 टोलीका मालिक सार्वजनिक भएका छन्। आयोजक एस्टोनिक्स म्यानेजमेन्टले एक कार्यक्रमको आयोजना गरेर फ्रेन्चाइज टोलीका मालिक सार्वजनिक गरेको। नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष भवानी राणाको नेसनल इन्भेस्टमेन्ट होल्डिङ प्रणालीले विराटनगरको टोली लिएको छ। यो टोलीको नाम फेरिएर विराटनगर ब्यान्डिसबाट विराटनगर बाहुबली बनेको छ। पहिलो संस्करणको विजेता जनकपुर नाइट्सको स्वामित्व नेको इन्सुरेन्स लिमिटेडमा यथावत रहेको छ। उपविजेता काठमाडौँको माभरिक्सको स्वामित्व काठमाडौँ माभरिक्स प्रणालीमा पुगेको छ र त्यस्तै फेवा कन्स्ट्रक्सन प्रणालीले पोखरा लेकर्स लिएको छ। बुटवल बुल्सको स्वामित्व मोराई कर्पोरेसन प्रणालीमा रहेको छ। यससँगै हिमालयन रेडर्सका रूपमा पहिलो संस्करणमा प्रतिस्पर्धा गरेको बुटवलको टोलीको नाम बुटवल बुल्स बनेको छ। धनगढी वाइल्ड क्याट्स प्रणालीका नाममा सुदूरपश्चिमको प्रतिनिधि टोली धनगढी वाइल्ड क्याट्स भएको छ र प्रतियोगिताको आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्टका प्रमुख अमित कुमार बागानीले दोस्रो संस्करणलाई थप उत्कृष्ट बनाउने र नेपाली कबड्डीलाई विश्वमा अब्बल बनाउने दावी गर्नुभयो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
आन्दोलनका रूपमा युवा असन्तोष, पीडा र माग राख्ने माध्यम बन्दै राजधानीका सडक अधिकार माग्दै गर्दा आलोचनात्मक सोच, तथ्यमा आधारित निर्णय र जिम्मेवार व्यवहार आवश्यक।
चुनावी बाचा अनुसार काम गर्न सरकारद्वारा शासकीय सुधार सम्बन्धी 100 कार्ययोजना सार्वजनिक। प्रशासनिक सुधारसँगै डिजिटल शासन र सुशासन सम्बन्धी विषय प्राथमिकतामा।
नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्का समेत पक्राउ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान हुने 3 पूर्व प्रधानमन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन सुरु।
राइड सेयरिङ कम्पनीहरूले मनोमानी गरेको भन्दै काठमाडौँमा प्रदर्शन जारी। समान भाडा दर निर्धारण तथा स्पष्ट नियमन सहित 5 बुँदे माग पूरा नगरे कडा आन्दोलनको चेतावनी।
निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति PSPP तत्काल कार्यान्वयन गर्ने सरकारको तयारी। निजी क्षेत्रद्वारा निर्णयको स्वागत, आर्थिक वृद्धि र समृद्धिमा योगदान पुर्याउने अपेक्षा।
बढ्दो महँगी, इरानसँगको युद्ध र ट्रम्प प्रशासनको नीति विरुद्ध असन्तुष्टि व्यक्त गर्दै अमेरिकामा राष्ट्रपति विरोधी प्रदर्शन। ठूला साना आन्दोलनमा गरी हजारौं नागरिक सडकमा।
र लगातार दुई हारपछि गण्डकी प्रदेशले पनि खोल्यो प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा जितको खाता। एपीएफ क्लब 43 रनले पराजित। माउन्टेन समाचार हेरिलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।